नमस्कार दर्शकबिन, जब मान्छेले राक्षसको रूप धारण गर्छ नि तब उसको अगाडि कोही नातेदार, कोही आफन्त, कोही इष्टमित्र, कोही आफ्ना कोही पनि देख्दैन उसले। हो, यो चित्रमा देख्नुभएको व्यक्ति यस्तै व्यक्ति हुन्। यिनको रूप हेर्दा, अनुहार हेर्दा मानव जस्तो देखिए पनि यिनको कर्म चरित्र ठ्याक्कै दानव, राक्षस, हामीले कल्पनै गर्न नसक्ने मनुष्य नभइकन कुनै एउटा दानवको रूप भएका व्यक्ति हुन्। यी व्यक्ति उनै व्यक्ति हुन् जसले आफ्नो श्रीमतीलाई आफ्नै घरमा क्रूर अमानवीय तरिकाबाट हत्या गरेर त्यो लासलाई लुकाउँछन्, छुपाउँछन् अनि प्रहरी समक्ष हार गुहार गर्छन्, मेरी श्रीमती खोइ, खोजिदिनु पर्यो, मलाई बिहानसम्म मिठो खाना खुवाएकी थिइन् तर मेरो श्रीमती एक्कासी बेपत्ता भइन् भनेर अमेरिका जस्तो विश्वको शक्तिशाली देशमा बसेर प्रहरीलाई झुक्क्याउने प्रयास गर्छन्। करिब 5 दिन त उनले यसरी नै झुक्क्याए, तर सत्य कुरा लुक्दैन। प्रहरीको कडा परिश्रम र अथक मेहनतबाट बल्ल थाहा भयो यिनले नै वास्तवमा आफ्नो श्रीमतीको हत्या गरेका रहेछन्। हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई त हत्या गरे गरे अबोध बालिका जो यो पृथ्वीमा पाइला टेकेको 1 वर्ष मात्रै भयो, उनको के हालत होला? उनले चिन्दै गर्दा बुझ्दै गर्दा न त आमा भेटिन्छन् न त बाबु नै। हो, यिनै अपराधी, जघन्य अपराध गर्ने नरेश भट्टलाई अमेरिकाको प्रहरीले पक्राउ गरिसकेको छ कि उनी आफैले आफ्नो श्रीमतीलाई हत्या गरेका हुन्। यस्तो हत्या किन गरे त नरेशले भन्दा रहस्य खुल्न आएको छ कि उनले त्यो सम्पत्ति, श्रीमतीको नाममा रहेको सम्पत्ति, घर जग्गा अमेरिकामा रहेको सबै बेच्ने प्लान रहेछ। गाडी त यिनले बेचिसकेका रहेछन् र भागेर उनी इन्डिया जाने प्लान गरेका रहेछन्। तर त्यो प्लानलाई असफल बनाउँदै प्रहरीले यिनलाई समातिसकेको छ। हामी चाहन्छौँ यिनलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्ता नरपिचास जसले आफ्नो श्रीमतीलाई नै यो संसारबाट लखेटे र आफ्ना नाबालिका छोरीको भविष्यमाथि खेलवाड गरे, जसले आफ्नो जन्म दिने आमालाई समेत चिन्न पाएनन्, राम्रोसँग देख्न पाएनन् र बुझ्न पाएनन्, यस्ता नरपिचास अपराधीलाई यो धरतीमा बस्ने छुट छँदै छैन। खबरदार, यस्ता जघन्य अपराध गर्नेहरूलाई छोडिनु हुँदैन र 100चोटि सोच्न बाध्य हुन्। आगामी दिनहरूमा यदि कसैले आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्ना छोराछोरीप्रति यस्तो कुदृष्टि र गलत नजर देखाउँछ भने यो घटनाले पाठ पनि सिकाएको छ। सबैजना सचेत रहनुहोला।